दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ, आज देशभित्रको तिथोल बिथोल यति बेला कसरी चलिरहेको छ, सेनाले के के परिचालन गरेको छ त, जेनजीओ के गरिरहेको छ यति बेला के हुँदैछ देशभित्र, आउनुहोस् यसबारे केही रिपोर्ट दिन तपाईँहरू सामु प्रस्तुत भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। 26 कैदीबन्दी नियन्त्रणमा, 32 थान हतियार बरामद। अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आग्रह। दिल्ली बजार कारागारबाट झोला बोकेर बाहिर निस्किएका कैदीहरू सेनाको नियन्त्रणमा, भित्र पठाउने प्रयास जारी। सर्वोच्च अदालतमा सुनवाई स्थगित, आगो निभाएपछि फाइलहरू सङ्कलन गरिँदैछ। सभा हल ध्वस्त भएपछि प्रतिनिधि सभा बैठक अनिश्चितकालका लागि स्थगित। गङ्गा दाहालको जलेको घरबाट एक पुरुषको शव फेला। संविधानमै परिषद रहेर यो सरकार गठन गर्नुपर्ने, प्रेस स्वतन्त्र अभ्यास गर्नुपर्ने युनियनको माग। अस्पतालमा भ्याई नभ्याई छ उपचार, घाइतेहरू प्रदर्शनकारीहरू प्राथमिकतामा राखेर उपचार जारी। अब युवा पुस्तालाई नै नेतृत्व गर्नुपर्दछ मदन कृष्ण श्रेष्ठ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनिश्चितकालीनका लागि बन्द। डेटा र भोइस सेवा निशुल्क गर्दै नेपाल टेलिकम, कस्तो छ त लेने तरिका, यसबारेमा पनि प्रस्तुत। रोकिएन जेनजीका नाममा लुटपाट, भाट भटेनीमा पसेर 4 जना समातिएका छन् भने 26 जनाभन्दा बढी कैदीबन्दीहरूलाई पनि यति बेला नियन्त्रणमा लिएको छ भने सुरक्षा अपडेट कहाँ के भइरहेको छ यसबारेमा पनि जानकारी दिनेछौँ। कारागारबाट निस्किन मानेनन् दीपक मनाङ्गे, भन्छन् म यहाँ भाग्न आएको होइन। आफ्नो अगाडि सेना देखेपछि भागे 2.25 लाख रुपियाँ लुटेर हिँडेकाहरू। र यी र यस्तै समाचारले आजको प्राथमिकता पाएको छ, किनभने समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सबैभन्दा ठुलो खुलासा त यो एनजीको नाममा सबैभन्दा ठुलो यो आन्दोलन मचाउने प्रचण्डको नाम खुलिसकेको छ। एनजीको नाममा पहिलेदेखि तयारी गरेर यो आन्दोलन मचाउने मुख्य नायक भनेकै प्रचण्डको नाम मुछिएको छ। रेणु दाहालको घर नजल्नु, प्रचण्ड गायब हुनु र माओवादीको कुनै पनि नेताको घर तोडफोड नहुनु, अगस्त 20 मा रविलाई भेट्न प्रचण्ड नक्कु जेल जानु, टिकटकबाट नेपोस्टिट सेन्स गर्नु, रासपाका सबै नेताले पदबाट राजीनामा दिनु, रविलाई जेलबाट निकाल्न हतार गर्नु, आज रवि जेलबाट निस्किनु एकदमै तयार गरिएको कागजातसहित त्यो कागजमा मिति पत्र मात्र सच्याएर लेखिएको 24 मात्र सच्याएर सबै प्लान गरिएको बीचमा प्रश्न उठ्छ, त्यो कागज आज कसले बनायो, कसरी बनायो, त्यति छिटो कुन निकायले बनायो? जेलबाट निस्किन साथ सरकार गठन गर्न हतारिनु, जेल 18वटा कैदीलाई छोडेर जनतामा त्रास बढाउनु, रातभर चोरी डकैती आगोलागी गर्नु, यो सबै यसको मुख्य नायक र यो प्रयोजन भनेको प्रचण्ड नै हो कि भन्ने यति बेला शङ्का आशंका भएको छ। अहिलेसम्म प्रचण्डको कुनै पनि प्रतिक्रिया आएको छैन। प्रदर्शन भवन जलाएपछि अर्को सूचना नआएसम्मका लागि सर्वोच्चमा सम्पूर्ण पेशी स्थगित भएको छ। वीरगञ्जको सडकमा सेनासहित सुरक्षा फौज तैनात, गल्ली गल्लीमा सेना उपस्थिति भएको छ। मकवानपुरमा कर्फ्यू आदेश जारी, भेला र प्रदर्शन रोक। बङ्गलादेशमा गएका नेपाली खेलाडीहरू अल्पत्र परेको अवस्था। प्रहरीको कार्यालयबाट लुटिएका हतियार बुझ्याउन यति बेला आह्वान। उपत्यकाको सडकमा सेना छ्यापछ्याप्ती, स्थिति शान्त। बौद्ध र चाभेल क्षेत्रबाट लुटिएको करिब 14 लाख सेनाद्वारा बरामद। दिल्ली बजार कारागारमा कैदीहरूले लगाए आगो, स्थानान्तरण गरिँदैछ। प्रहरीले भन्यो संसद भवनभित्र 32 जना मृत फेला परेको भन्ने भ्रामक समाचार रहेको यति बेला प्रश्न पारेको छ। प्रिय जेनजी, अब आगो निभाउने काम गर्नुहोस्, बाबुराम भट्टराईको भावना र बाबुराम भट्टराई भन्छन् वार्तामा जानु पर्दछ। ज्वाला खेलमा प्रहरी र प्रदर्शनकारी बीच आज बिहान झडप हुँदा 20 जना घाइते। देशका विभिन्न कारागारबाट हजारौं कैदीबन्दीहरू भागेको अवस्था। अपराधीहरू जेलबाट भाग्दा देशभर आतंक, यसको जिम्मा कसले लिने? सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आन्दोलनको बलमा बाहिर निकालेपछि देशभर करिब 6000 कैदीबन्दीहरू जेलबाट भागेका छन्। सुरक्षाकर्मीहरूलाई धम्काउँदै उनीहरू भागेका हुन्। विभिन्न अपराधमा सजाय काटिरहेका कैदीबन्दी बाहिर आएपछि सर्वसाधारण आतंक फैलिएको छ। साथै जुन अपराधको सजाय कैद भुक्तान गरिरहेका कैदीहरू बाहिर आएपछि पीडित घर छाडेर अन्यत्र छन्। कानुनी दायरामा आएका धेरै जसो कारागारबाट बाहिर आएपछि समाजमा चर्को आतंक प्रवेश भएको छ। यहाँ पीडित र अनुसन्धानकर्ता भन्दा पीडित र पीडक पीडिताहरू संरक्षण गर्नुपर्ने र शान्तिशाली भएर काम गर्नुपर्ने र घर छोडेर जानुपर्ने बाध्यता भएको छ। राज्यको आधारभूत कर्तव्य शान्ति सुरक्षाको प्रत्याभूति हो। त्यो कर्तव्यबाट राज्य लगभग च्युत भइसकेको छ। यति बेला राज्य संयन्त्र सबै खलबलिएको छ र केही भए पनि कोही कसैले उद्धार गर्ने, संरक्षण गर्ने र कानुनी दायरामा ल्याइहाल्ने अवस्था छैन। कसैले तारो नबनाएकाहरू मात्र सुरक्षित छन् भने अरू कुनै पनि छैनन्। सरकारीहरू र सरकारी संयन्त्रहरूमध्ये शान्ति सुरक्षा प्राथमिक जिम्मेवारी गृह प्रशासन र अपराध नियन्त्रण प्रहरीको कार्यक्षेत्रमा पर्छ। देशभर प्रहरीका सबै संरचना प्रभावहीन भइसकेका छन्। प्रहरीले बोकेका हतियार भौतिक संरचनामाथि धावा उडाइएको छ। अपराध नियन्त्रण, अनुसन्धान र उपचारात्मक सबै मोर्चामा प्रहरी प्रशासन विफल भएको छ। सुरक्षा स्थितिमा आएको सम्पूर्ण लखनको भारी कसले लिने हो भन्नेमा कोही जिम्मेवारी छैनन्। अपराधीहरूले यही मौका पारेर थप अपराध गर्ने र झङ्गो धान्न सक्ने हुन सक्नेछ। मंगलबार दिनभरको दृश्य हेर्ने हो भने साना र स्वचालित हतियार सहितको बोकेर धेरै मानिसहरू सडकमा थिए। ती मानिसहरू कहाँबाट आए भन्ने अहिलेसम्म यकिन भएको छैन। अदालत निशाना बनेको छ। छुटेका कैदीबन्दीहरूले देशभरका अदालतहरूलाई निशाना बनाउँदा प्राय सबै अदालत जलेका छन्। अब उनीहरूको निशाना न्यायाधीश र अर्जुकर्तामाथि प्रश्न देखिएको छ। सुरक्षा अवस्था प्राय शून्य भएको बेला समाज यस्तै आतंकले थप ध्वस्त हुने निश्चित देखिएको छ। रवि लामिछाने आफू गृह सचिवको आदेशले छुटेको भनेको केही समयमै त्यही नखु कारागारबाट कुख्यात अभियुक्त सञ्जय टेकवाल निस्केर हिँडिसकेका छन्। रविले आफू गृह सचिवको निर्णयमा छुटेको बताएपछि अन्य कैदीबन्दीहरूले आफू किन छुट्न नपाउने भन्दै आन्दोलन गरेका थिए। सञ्जय टक्ला निस्केपछि मधेसभर सर्वसाधारण आतंकित भएका छन्। 18 वैशाख 2079मा जनकपुरको रामनन्द चोकमा 5 जनाको ज्यान जाने गरी भएको बम विस्फोटन घटनाको मुख्य नायकीको अभियोगमा उनी सजाय काटिरहेका थिए। अहिले नखु कारागार नै पुरै खाली भएको छ। दिल्ली बजार कारागारका कैदीहरू आफैले आन्दोलन गरेर आगो लगाएपछि सेनाले बाध्य भएर छाडेको छ र दिल्ली बजार र नखु मात्र होइन, देशभरका कारागारबाट कैदीहरू निस्केपछि अदालत, प्रहरी प्रशासन र पीडितहरू यति बेला निशाना बनिरहेको समाचार पनि आइरहेको छ। कैलाली कारागारमा पनि पुरै खाली भएको छ। काँस्की कारागारबाट पनि धेरै कैदीबन्दी भएका छन्। झुम्का कारागार, सोलु कारागार, रौतहट कारागार, मकवानपुरको भीमदन्त कारागार, म्याग्दी लगायतका सबै जसो कारागार अपराधिकहरू बाहिर आएका छन्। विभिन्न जनधनको अपराधको कारागारहरू पुगेकाहरू धमाधम बाहिर निस्किन थालेपछि उनीहरूबाट सुरक्षा थ्रेट हुन थालेको छ। गङ्गा दाहालको घरमा जलेको अवस्थामा एक शव भेटिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालको घरमा एकजना व्यक्तिको शव फेला परेको छ। प्रदर्शनकारीले मंगलबार ललितपुर महानगरपालिका 26 स्थित सुनाकोठीमा रहेको दाहालको घर आगजनी गरेको थियो। ललितपुरमा एसपी श्यामकृष्ण अधिकारीका अनुसार जलेको शवमा एकजना पुरुषको शव फेला परेको र उनको पहिचान हुन बाँकी रहेको छ। त्यस्तै गण्डकीका मन्त्री बिन्दुकुमार थापाको भवनमा थप एक महिलाको शव भेटिएको छ। आन्दोलनकारीले मंगलबार जलाइदिएको पोखरा लेकसाइड स्थित गण्डकीका मन्त्री तथा व्यवसायी बिन्दुकुमार थापाको अंशुभरा सुप्रको भवन एक महिलाको शव फेला परेको छ। भवनमा बिहान जलेको अवस्थामा महिलाको शव भेटिएको प्रहरीले जनाएको छ। बिन्दुकुमार थापाका ज्वाइँ ध्रुव नयाँ बजार स्थित भरमा रहेको गाडीको सोरुममा पनि बिहान एक महिलाको शव फेला परेको थियो। शरीर पुरै जलेको अवस्थामा बिहान शव फेला परेको प्रहरीको भनाइ छ। आन्दोलनकारीले मन्त्री थापाको घर, व्यावसायिक प्रतिष्ठान असुङभारमा बगैँचा रिपोस्टमा तोडफोड, लुटपाट र आगजनी गरेका थिए। उनकै भाइ ध्रुवको भर र गाडीको सोरुममै आगो लगाइदिएका थिए। मंगलबार आन्दोलनकारीहरूले पोखरामा प्रमुख कार्यालय सबै जलाइदिएका छन् भने मन्त्री थापा, मेयर धनराज आचार्य, नेता राजीव पहरैको घरमा पनि बगैँचासँगै भरत पहाडीको होटल सरोवर, जितु गुरुङको बर पिपल रिपोर्ट समेत तोडफोड र आगोजानी भइसकेको छ।
ध्वस्त भयो कोशीको प्रदेशसभा, आगोले नभेटेका सामान चोरी भएको आशंका पनि भएको छ। कोशी प्रदेशमा भवन ध्वस्त भएको छ। जेनजी युवा समूहको आन्दोलनले क्रमशः मंगलबार निशाना परेको प्रदेशसभा जलेर ध्वस्त भएको हो। आन्दोलनकारीले मंगलबार दिउँसो प्रदेशसभा भवन र सचिवालयमा आगजनी गरेका थिए। प्रदेशसभाको सबै सामग्री जलेर नष्ट भएको छ। बुधबार बिहान प्रदेशसभामा खरानी मात्रै बाँकी थियो। प्रदेशसभा सचिवालयमा अझै बढी आगो बलिरहेको छ। सचिवालयका कर्मचारीका अनुसार आगोले नभेटेको स्थानमा सबै सामान चोरी भएको छ। प्रदेशसभाको बैठक कक्ष जलेर सबै खरानी भएको छ। Furniture, AC, computer, printer, camera लगायतका सबै उपकरण चोरी भएको हो। आगोले नभेटेका सामग्री सग्लै थिए हिजो, तर आज बाँकी छैनन्। सचिवालयमा रहेका एक कर्मचारीले भने आज बिहानसम्म चोरी भइसकेको रहेछ। अराजक समूहले मुख्यमन्त्री कार्यालयमा आगोले नभेटेका सबै सामान लुटेका छन्। मंगलबार राति अबेरासम्म मुख्यमन्त्री कार्यालयमा सामान लुटेको पनि पाइएको छ। जेनजी पुस्ताका नाममा भएको हिंसात्मक आन्दोलनको क्रममा विभिन्न सरकारी कार्यालय निशानामा परे। अराजक समूहले आगजनी गर्दा सरकारी संरचना जलेर नष्ट भएका छन्। कार्यालय आसपासको सडक खरानी भएको छ। प्रदेशका सबै मन्त्रालय आगजनी हुँदा मन्त्रालयमा रहेका सवारी साधन, फर्निचर र अभिलेख जलेर नष्ट भएको छ। उच्च अदालत विराटनगर र जिल्ला अदालत मोरङमा आगजनी हुँदा मुद्दा सम्बन्धी सिभिल जटिल नष्ट भएको छन्। अदालतको आगो अझै निभिसकेको छैन। विराटनगरको भाटभटेनी सुपर मार्केटमा लगाएको आगो अझै निभिसकेको छैन। लुटपाटपछि अराजक समूहले आगो लगाएको थियो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश सभा भवन, जिल्ला प्रशासन कार्यालय विराटनगर, महानगरपालिका, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, उद्योग कृषि तथा सहकारी मन्त्रालय लगायतका कार्यालयमा जलेर खण्ड खण्डहरू यति बेला छेद विच्छेद भइसकेको छ। त्रिभुवन विमानस्थल अनिश्चितकालीनका लागि बन्द भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अनिश्चितकालीनका लागि बन्द भएको छ। मङ्गलबार बन्द गरिएको विमानस्थल खुल्ने निश्चित छैन। विषय परिस्थितिका कारण अनिश्चितकालीनका लागि बन्द गरिएको विमानस्थल।